जय मसीह। म पास्टर राजकुमार दाहाल। यो साँझको समय परमेश्वरले तपाईँहरूको जीवनमा, घरमा, परिवारमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र आजको वचन म चारवटा वचन तपाईँहरूको सामने ल्याउनेछु। यो वचनले सुत्नुभन्दा पहिला परमेश्वरमा भरोसा राख्ने, विश्वास राख्नुहोस् अनि बाइबल धर्मशास्त्रहरू तपाईँले यो चारवटा पद पढेर अनि तपाईँहरू सुत्नुभयो भने परमेश्वरले मिठो निद्रा दिनुहुन्छ। अनि प्रभुले भन्नुभएको छ, ममा विश्वास र भरोसा गर्ने मेरा छोराछोरीहरू कहिल्यै निराश हुनु पर्दैन। येशूको जय होस्, तपाईँहरूको घरमा भलो होस्। भजन सङ्ग्रह 121 को 3 र 4 मा सुत्नुभन्दा पहिला तपाईँहरूले यो वचनलाई फलो गर्नुहोस्। जो वचनमा यहाँ लेखेको छ, परमेश्वरका पुत्र येशूको नाउँद्वारा जो वचनले हामीले फलो गर्नुपर्छ, जो वचन हाम्रो जीवनको हृदयको पार्टीमा परमेश्वरले राख्नुभएको छ। उहाँले तिम्रा खुट्टा चिप्लिन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ, कहिले उग्नुहुने छैन। साँच्चै नै इस्राएलमा रक्षा गर्नुहुने चाहिँ न त परमेश्वर उग्नुहुन्छ न परमेश्वर सुत्नुहुन्छ। परमेश्वरले तपाईँहरूको जीवनमा यो वचनद्वारा धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र यो वचन तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिषमय हुन सकोस्। किनभने प्रभुले भन्नुभएको छ, किनभने तपाईँ र म दिनभरि काममा हुन्छौँ, थकित हुन्छौँ अनि हामीलाई टेन्सन हुन्छ, फिकर हुन्छ, हामीलाई चिन्ता हुन्छ, तर निन्द्रा लाग्दैन। धेरै हामी तनावमा हुन्छौँ अनि हामी सुत्न खोज्छौँ, हामीलाई निन्द्रा लाग्दैन अनि हामी सुत्न खोज्छौँ, निन्द्रा लाग्दैन, हामी के गरौँ कसो गरौँ भन्ने हुन्छ। तर परमेश्वरका दासदासीहरू याद गर्नुहोस् कि प्रभुले तपाईँलाई आशीषहरू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। तपाईँहरूलाई दोस्रो वचन हितोपदेश 3:24 मा म लाँदैछु। हितोपदेश 3:24 यहाँनिर भन्दछ, जब त ढल्किन्छस् त भयभीत हुने छैनस्, जब त ढल्किन्छस् तँलाई मिठो निद्रा लाग्नेछ। आमेन। दिनभरि तपाईँ यहाँनिर चाहिँ टेन्सनमा फिकरमा हुनुहुन्छ अनि यहाँ परमेश्वरको वचनद्वारा भनेको छ, जब त ढल्किन्छस् त भयभीत हुने छैनस् अथवा टेन्सन हुने छैनस्, फिकर हुने छैनस्, चिन्ता हुने छैनस्। जब त ढल्किन्छस् तँसँग कुनै पनि त्यस्तो हुने छैन। अनि परमेश्वरको दासदासीहरू जब ढल्किनुहुन्छ तपाईँ अनि मिठो निद्रा लाग्छ, किनभने परमेश्वरको यो वचन तपाईँले पढेर मिठो निद्राको कामना गर्नुहोस्। परमेश्वरले तपाईँलाई आज ठुलो आशीर्वाद दिनुहुँदैछ। कहिले टेन्सन नलिनुहोस्, फिकर नलिनुहोस्, तर मिठो निद्राको कामना गर्नुहोस्। प्रभु येशूको जय होस्। तपाईँहरूको घरमा निरन्तर प्रभुले आशिषले भरिदिनु भएको होस्। मेरो परमेश्वर साँच्चै नै न्यायाधीश हुनुहुन्छ, साँच्चै नै आशिषित परमेश्वरको पुत्र हुनुहुन्छ, जसमाथि म विश्वास अनि भरोसा गर्छु। भजन सङ्ग्रहको पुस्तकमा जानुभयो भने भजन सङ्ग्रह 3:5 भन्दछ, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। म जब पल्टन्छु अनि म निदाइहाल्छु। अनि निदाउने, उठाउने, जगाउने सबै परमेश्वरको काम हो। यस कारणले परमेश्वरका दासदासीहरू, परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरका दासदासीहरू जब उहाँ निदाइन्छ, पल्टिन्छ, सुतिन्छ, अनि यहाँनिर म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 3:5 यो बहुमूल्य कुराहरू गर्दछ। र जब तपाईँ ढल्किनुहुन्छ अनि जब तपाईँ निदाउनुहुन्छ त्यतिखेर चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। याद गर्नुहोस्, यो प्रार्थना गर्दा तपाईँले सुत्नुभन्दा अगाडि यो वचनलाई लिएर तपाईँले प्रार्थना गर्नुहोस्, टिप्नुहोस् अनि वचनलाई प्रार्थना गरेर अनि सुत्नुहोस् अनि मिठो निद्राको कामना गर्नुहोस्। प्रभु येशूको जय होस्, तपाईँहरूको घरमा निरन्तर भलो होस्। म प्रभु येशूको दासदासीहरूलाई यही कुराको सन्देश दिन चाहन्छु, किनभने प्रभु महान हुनुहुन्छ। भजन सङ्ग्रह 91:4 देखि यहाँ पढ्नुभयो भने यहाँ लेखेको छ, उहाँले तिमीलाई आफ्नो पखेटाले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वास्यता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमीले रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौँ। हो, दिनमा उडेर आउने बाघदेखि राति आउने महामारीदेखि हामी डराउने छैनौँ, किनभने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई मिठो निन्द्रा दिनुहुन्छ, शान्तको निन्द्रा दिनुहुन्छ, आनन्दको निन्द्रा दिनुहुन्छ। अनि तपाईँको परिवारमा, तपाईँमा, सबैमा आशिष बनारहोस्। न त अन्धकारमा फैलिने रूढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। यहाँ दिनमा उडेर आउने बाणदेखि न मध्य रातमा फैलिने रूढीदेखि डराउने छौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। साथमा लेखेको छ, 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर त्यो तिम्रो नजिक आउने छैन, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँको रक्षा गर्नुहुनेछ। कुनै विपत्ति आउने छैन, कुनै महामारी आउने छैन, कुनै अनिकाल आउने छैन। तपाईँ दिनभरि टेन्सनमा हुनुभएको छ भने, फिक्करमा हुनुभएको छ भने यो वचन पढ्नुहोस्। आज रातिको वचनले, तपाईँको यो वचनले तपाईँको जीवनमा, तपाईँको घरमा परमेश्वरको आशिष बनारहोस् येशूको नाममा। यहाँनिर 8मा लेख्छ, तिमीले आफ्ना पखेटा आफ्ना आँखाले मात्र त्यो औलाकान गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परमप्रभु आफ्ना परमेश्वरलाई स्थान बनायो भने परमप्रभुलाई जे मेरो शरण स्थान हुनुहुन्छ अनि यहाँनिर हुनुहुन्छ, अनि तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै पनि विपत्ति आउने छैन भनेर परमेश्वरले यहाँनिर 10मा भन्नुभएको छ। मैले तपाईँहरूलाई भनिरहेको छु। अब यहाँ 11मा हेऱ्यौँ भने परमेश्वरको वचनलाई, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूलाई आफ्नो हात हातै थाम्नेछन्, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। हो, परमेश्वरको साथ र सहयोग भएन भने हामी एक्सिडेन्टमा पर्न सक्छौँ। र यस कारणले हाम्रो यो वचनद्वारा आज तपाईँ र तपाईँको परिवारले मिठो निद्रा पाओस्। मेरो परमेश्वरले तपाईँहरूलाई मिठो निद्रा दिनुभएको होस्। 13मा लेखेको छ, तिमीले सिंह र गोबनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालो मुनि लत्याउनेछौ। हो, आज जवान सिंह र सर्प तपाईँको खुट्टाको पैतालो मुनि हुनेछ। परम परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। अनि यहाँ 14मा लेख्छ, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म यसलाई छुट्काउने छु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसलाई कारण म त्यसलाई रक्षा गर्नेछु भनेर परमेश्वर दासनीहरू, यहाँनिर परमेश्वरको वचनद्वारा तपाईँको जीवनमा परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। जसरी भजन सङ्ग्रह 91 को 4 देखि 16 पद अनुसार म तपाईँहरूलाई पढेर सुनाइरहेको छु। यसले परम परमेश्वरले तपाईँहरूलाई ग्रहण गर्नुहोस् अनि विश्वास गर्नुहोस्, वचन पढ्नुहोस् अनि अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। अब परमेश्वरसँग नजिक हुनु पर्यो, परमेश्वरसँग पुकार गर्नु। तपाईँलाई निद्रा लाग्दैन, तपाईँलाई टेन्सन लाग्छ, हर प्रकारको टेन्सन, फिकर, चिन्ता, रोग, महामारी, अनिकाल, बेरोजगारी, हरेक कुराहरूबाट निद्रा लाग्दैन। यता छटपट्यो, उता छटपट्यो, केही गर्दा पनि निद्रा लाग्दैन। तर तपाईँलाई निद्रा लाग्ने यो येशूको वचनको गवाही हो अनि तपाईँलाई हुन्छ दबाई हो। अनि खानुहोस्, सेयर गर्नुहोस् सबैलाई, अनि उसको जीवनमा ठुलो ठुलो आशिषको भेल बग्नेछ। आमेन। अनि परमेश्वरले भन्नुभएको छ 16मा, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया। परमेश्वरका जनहरू, आज तपाईँ रातिको प्रार्थनामा तपाईँले यो प्रार्थना गर्दाखेरि तपाईँले परमेश्वरको नजिकता भएर गर्नुहोस् र तपाईँले ठुलो आशिष पाउन सक्नुहुन्छ। किनभने परमेश्वरले जहिले पनि हामीलाई आशिष दिन चाहनुहुन्छ। परमेश्वरले जहिले पनि हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ। आउनुहोस्, यो रातको प्रार्थना हामी गर्नेछौँ। हे परमेश्वरका पुत्र येशू ख्रीष्ट, भजन सङ्ग्रह 91 को 4 देखि 16 पद अनुसार तपाईँका छोराछोरीलाई मिठो निद्रा र तपाईँको सहयोग र तपाईँको साथ र तपाईँको सिरानेमा ओछ्यानमा यिनीहरूसँग तपाईँ हिँड्दा बस्दा सुत्दा खाँदा प्रभु दिनभरि भोजनहरू जुटाइदिनु भएकोमा धन्यवाद छ मेरो पिता। यिनीहरूलाई जसरी भजनसंग्रह 3:5 अनुसार परमेश्वर तपाईँले मिठो निद्रा दिनुहुन्छ भन्ने म कामना गर्दछु। यसरी नै परमेश्वर हितोपदेशको 3:24 अनुसार तपाईँ परमेश्वर आफ्ना दास दासनीहरूसँग रहनुहोस्। हे परमेश्वरका पुत्र येशू ख्रीष्ट, अनि तपाईँले यिनीहरूको यो वचनद्वारा यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष भएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। भजनसंग्रह परमेश्वर 121:3 र 4 अनुसार परमेश्वरका पुत्र येशू ख्रीष्ट तपाईँले यिनीहरूलाई परमेश्वर मिठो निद्रा दिनुहोस्, आनन्द निद्रा दिनुहोस्। आफ्नो भन्ने कोही छैन प्रभु, तपाईँ मात्र हुनुहुन्छ। ओ मेरा परमेश्वर, हो मेरा प्रभु येशू, यिनीहरूमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्, यिनीहरूलाई रक्षा गर्नुहोस् प्रभु। यिनीहरूलाई हरेक समस्या र टेन्सन र फिक्रबाट बचाउनुहोस् प्रभु। तपाईँ महान परमेश्वर, तपाईँ अनुग्रही परमेश्वर, तपाईँ दयालु परमेश्वर, तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ। हे प्रभु, कति परमेश्वर आज आम्दानीहरू आएका छैनन्, घरमा खानाहरू छैन प्रभु, कहाँ जाने, कसलाई माग्ने, तपाईँ हुनुहुन्छ। तिनीहरूको घरमा चुला चौकामा हे प्रभु सबै थोक जुटाइदिनुहोस्। हे प्रभु, ऋणमा कर्जामा छन् भने आज प्रभु तपाईँको वचनद्वारा धुवा भएर गएको होस्। हे परमेश्वरका पुत्र येशू ख्रीष्ट, यिनीहरू कुनै प्रेसरसँग डायबिटिज छन् भने आज त्यो बिमारलाई म येशू मसीहको नाउँमा इन्कार गर्दछु। तिनीहरूको जीवनबाट, तपाईँका छोराछोरीको जीवनबाट म खारेज गर्दछु। हो परमेश्वरका पुत्र येशू ख्रीष्ट, यदि कसैलाई परमेश्वर प्यारालाइसिस छ भने, लुले छन्, लङ्गडे छन् भने आज म त्यो बिमारलाई प्रभु तपाईँ ख्रीष्टको नाउँमा म छुटकाराको घोषणा गर्दछु। ओ प्रभु, कति हस्पिटलमा छन् भने, कति परमेश्वर विभिन्न ठाउँमा परमेश्वर हर प्रकारका रोग र बन्धनहरू छन् भने आज तपाईँ ख्रीष्टको नाउँद्वारा म छुटकारा बोल्दछु। लुले, लङ्गडे, अन्धे, बहिरे परमेश्वर, पुष्टघाती, छारे रोग, हर प्रकारको रोग र बन्धनलाई आजाद गर्नुहोस्। हे पिता, म तपाईँलाई धन्यवाद गर्दै आज यो सुन्दर समय, सुन्दर दिन, सुन्दर साँझमा प्रभु तपाईँले सुरक्षा राख्नुभएको होस् र 24 आवर तपाईँका छोराछोरीलाई प्रेम गर्नुभएको होस् भन्दै म आशिष र अनुग्रह अभिषेक गर्नु माग्छु प्यारो प्रभु येशूको नाउँमा, आमेन। परमेश्वरका दास दासनीहरू, तपाईँहरूले यसरी नै परमेश्वरको वचनलाई फलो गरेर पढ्नुहोस् अनि प्रार्थना गर्नुहोस् र सुत्नुहोस्। मिठो निद्रा परमेश्वरले दिनुहुन्छ। र अर्को कुरा तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने यो च्यानललाई सब्सक्राइब र लाइक र सेयर गरेर धेरैको माझमा पुर्याउनुहोस् ताकि उनीहरूको जीवनमा प्रभुले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। येशूको जय होस्, तपाईँहरूको घरमा भलो होस्। आमेन, आमेन, आमेन। जय मसीह।